नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णमा। साथीहरू, फाइनली देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा चाहिँ फ्लड लाइट बालिसकेको छ। यसमा एकपछि अर्को गर्दै हाम्रो अहिले 6वटा लाइट बलेको छ भने यसमा सबै लाइट एकैचोटि झ्याम्मै नगरिकन एउटा एउटा गरेर चाहिँ यसमा लाइट बाल्ने काम भइरहेको छ। यहाँ देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानको यो बेलुकी पखको दृश्य हेर्दाखेरि चाहिँ एकदमै रोचकजनक बनेको छ साथीहरू। र यसरी नै ग्राउन्डमा पनि हेर्ने हो भने ग्राउन्डमा पनि एकदमै दृश्य रोचकजनक बनेको छ साथीहरू। यतिखेर देख्न सकिन्छ एउटा लाइट मात्रै बल्दा पनि यहाँ त्रिवी क्रिकेट मैदानमा चाहिँ पुरै ग्राउन्ड चम्केको छ साथीहरू। यो एकदमै खुसीको कुरा भन्नुपर्छ। यसको लाइट देख्दाखेरि ग्राउन्डमा पुरै दिनको जस्तै अनुभव भइरहेको छ साथीहरू। एउटा मात्रै लाइट बल्दाखेरि पनि ग्राउन्डमा चाहिँ यत्तिको उज्यालो देखिएको छ भनेपछि यो छवटै लाइटहरू बल्दाखेरि चाहिँ ग्राउन्डमा कतिको उज्यालो र कतिको रौनकता देखिनेछ साथीहरू। यो रात्रिकालीन मैले हजुरहरूलाई अपडेट गराइरहेको छु। मैले अघिल्ला अपडेटहरूमा पनि भन्दै आइरहेको थिएँ, आज चाहिँ फ्लड लाइटहरू बल्नेछ र मैले त्यो अपडेट तपाईँहरूलाई देखाउने छु भनेर फाइनली गाइज यसरी देख्न सकिन्छ। अहिले त्रिवी क्रिकेट मैदान यतिखेर चम्किएको अवस्थामा हामीले देख्न सक्छौँ। दर्शकबिन, यसमा हाम्रो 70वटा लाइट जडान भएको छ। अहिले यतिखेर 6वटा लाइट मात्रै बालेको छ। 6वटा लाइट मात्रै बाल्दाखेरि पनि ग्राउन्डमा यतिको उज्यालो हामीले देख्न सक्छौँ। यसरी यहाँ प्याराफिट पनि हामीले देख्न सकिन्छ। यो पछाडिबाट चाहिँ यसरी चम्किएको छ भने ग्राउन्डमा हेर्ने हो भने चाहिँ एकदमै पुरै ग्राउन्ड देखिएको छ एउटा लाइट बल्दाखेरि पनि साथीहरू देख्न सकिन्छ। यतिखेर यहाँ देख्न सकिन्छ इटलीबाट आएका परीक्षणकर्मीहरू पनि यहाँ साइडमा बसेर फाइनली देख्न सकिन्छ साथीहरू। दुईवटा लाइट अझै बलिसकेको छ। हाम्रो यसमा टोटल अहिले 8वटा लाइट बलेको छ। त्यस्तै गरी यहाँ देख्न सकिन्छ परीक्षणको क्रम एकदमै जारी छ अहिले त्रिवी क्रिकेट मैदानको 5 नम्बर हाइमास्टमा। यतिखेर हेर्दाखेरि चाहिँ हाम्रो 5वटा यो साइडमा बलेको छ भने 4वटा अहिले चाहिँ यसमा टोटल हाम्रो 9वटा लाइट बलेको छ यो हाइमास्टमा भने यो 9वटा मात्रै लाइट बल्दा पनि ग्राउन्डमा यति उज्यालो देखिएको छ। यसमा 70वटा लाइट छ। 70वटै बलेपछि चाहिँ यो कस्तो ग्राउन्ड देखिनेछ त, मैले त्यो पनि देखाउने छु तपाईँहरूलाई। र पुरै ग्राउन्डका 6वटै हाइमास्टमा यसरी लाइटहरू बल्यो भने चाहिँ हाम्रो नाइट गेममा चाहिँ एकदमै रौनकता छाउनेछ। यतिखेर देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा चाहिँ फ्लड लाइटको नाइट भ्यू साथीहरू देख्न सकिन्छ। यसरी चाहिँ परीक्षण गर्ने क्रम जारी छ। यहाँ 9वटा लाइट बालिसकेको छ भने सम्भवतः सबै लाइट बाल्नु हुनेछ भन्ने आशामा छौँ। यहाँ यति नै हो, देख्न सकिन्छ अहिले चाहिँ। त्यस्तै गरी यतापट्टि हाम्रो 6 नम्बर हाइमास्ट र यतापट्टि 1 नम्बर, 2 नम्बर, 3 नम्बर र यो 4 नम्बर हाइमास्टमा पनि अहिले काम भइरहेको छ। फाइनली साथीहरू देख्न सकिन्छ यो हाम्रो लागि, हामी नेपालीहरूको लागि एकदमै ऐतिहासिक क्षण हो साथीहरू।
दर्शकवृन्द, जस्तै यति बेला क्रिकेट मैदानमा बत्ती बलेको छ भने यति बेला 5 नम्बर हाइमास्टको टेस्ट गर्ने काम भइराखेको छ।
यसरी चाहिँ हाम्रो नेपालमा पनि यो त्रिवी क्रिकेट मैदानमा रात्रिकालीन अवस्थामा यसरी फ्लड लाइट बल्छ भनेर चाहिँ हामीले
देख्न सक्नुहुन्छ यहाँनिर 5 प्रत्यक्ष लाइभमा तपाईँहरूसँग त्रिवी क्रिकेट मैदानबाट बत्ती परीक्षणको काम भइराखेको छ। 5 नम्बर हाइमास्टको रूपमा यति बेला 4वटा बत्ती, 5वटा बत्ती बालिएको छ भने 5वटा बत्तीले मात्रै यसरी ग्राउन्ड अलिकति अझै 70वटा बत्ती बाल्न बाँकी छ।
सोचेका पनि थिएनौँ पहिला अवस्था हेर्दाखेरि, तर अहिले चाहिँ यसमा हाम्रो काम अगाडि बढेसँगै फाइनली बलिसकेको छ। एकदमै खुसीको खबर भन्नुपर्छ साथीहरू यतिखेर त्रिवी क्रिकेट मैदानमा यस्तो छ अवस्था।
केही बत्ती यता अझै बाल्न बाँकी छ भने बत्ती बालेपछि कस्तो दृश्य देखिन्छ त्यो
ग्राउन्डमा हेर्ने हो भने एकदमै उज्यालै उज्यालो छ।
ग्राउन्डमा बल्दैछ।
यो सुन्दर दृश्य त्रिवी क्रिकेट मैदानको रात्रिकालीन दृश्य हामी तपाईँलाई अपडेट गराउन सक्छौँ।
यतापट्टिको साइडमा पनि देख्न सकिन्छ हाम्रो एकदमै रौनकताको साथमा काम भइरहेको छ।
यसरी बत्ती बालिएको छ।
लाइट परीक्षणको काम हेर्ने हो भने यतिखेर एकदमै निकै नै यसमा अहिले हेर्दाखेरि चाहिँ
अहिले जम्मा 6वटा बत्ती बल्यो, 70वटा बत्तीमध्ये 6वटा मात्रै बलेको छ। अरू बल्न बाँकी छ, कति बल्छ त्यो हेर्न बाँकी छ।
7वटा लाइट परीक्षण भइसकेको छ साथीहरू।
त्रिवी क्रिकेट मैदानमा फाइनली दर्शकहरूको आशा अपेक्षा थियो कसरी बलिएको छ भनेर सबलाई जिज्ञासा थियो।
झ्याम्मै एकैचोटि 70वटा बालेको छैन यसमा, अहिले चाहिँ 9वटा, फेरि अहिले 7वटा मुनिपट्टिको, पहिला चाहिँ टपमा बालेको थियो, अहिले मुनिपट्टिको लाइटहरू बालेको छ यसमा साथीहरू देख्न सकिन्छ।
बत्ती बलेको छ, सबैजनाले लाइक गरिदिनुहोस्। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोस् है त। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेयर पनि गरिदिनुहोस्। आज सबलाई हेर्न यो नयाँ नयाँ भएर सेयर पनि गरिदिनुहोस्।
ग्राउन्डको भ्यू यो लाइटले कति को देखाएको छ त त्रिवी क्रिकेट मैदानमा यसरी देख्न सकिन्छ साथीहरू।
नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् है त। 4 7वटा बत्ती बल्यो, 70वटा बत्ती छ, 7वटा मात्रै बलेको छ, अझै सबै बल्न बाँकी नै छ।
यसरी भइरहेको छ त्रिवी क्रिकेट मैदानमा चाहिँ रात्रिकालीन अवस्थामा मैले तपाईहरुलाई चाहिँ फाइनली देखाए यो भ्यू।
जापानबाट सर भन्दै हुनुहुन्छ, स्वागत छ हजुरलाई। निकै खुसी छौँ आज हामी र हामीले दिउँसोतिर पनि निकै अपडेट गरेका थियौँ, बत्ती बल्छ भनेर धेरैजनालाई विश्वास लागेको थिएन।
साथीहरू देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा यतिखेर एकदमै फ्लड लाइटमा हामीले देख्न सक्छौँ त्रिवी क्रिकेट मैदानको भ्यू।
यति बेला कमला देवी सुवाल हुनुहुन्छ, स्वागत हुनुहुन्छ हजुरलाई पनि। र अरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक गरिदिनुहोस्। यो क्रिकेट मैदानमा बत्ती बलिसकेको छ फाइनली। यो जम्मा 7-8वटा बत्ती बलेको छ, अरू बत्ती बल्नु बाँकी छ, 70वटै बत्ती बल्ने
यसरी ग्राउन्डमा पनि मान्छेहरू र बाहिरबाट आउनुभएका परीक्षणकर्मीहरू अहिले ग्राउन्डमा गएर चाहिँ देखिराख्नु भएको छ कतिको उज्यालो र कहाँ कहाँ चाहिँ लाइट लगाउनु पर्ने हो, लागेको छ कि छैन भन्ने कुरा परीक्षण गर्नको लागि यसरी ग्राउन्डमा जानुभएको छ साथीहरू देख्न त्रिवी क्रिकेट मैदानमा चाहिँ यतिखेर यसरी चाहिँ हाम्रो अहिले फेरि एउटा लाइट बलेको छ साथीहरू देख्न सकिन्छ। अब यसमा चाहिँ टोटल अहिले गरेर हाम्रो 10वटा लाइटहरू बालिसकेको छ। यसमा 10वटा लाइट परीक्षण भइसकेको छ। एकपछि अर्को गर्दै लाइट परीक्षण भइरहेको छ साथीहरू, यसमा देख्न सकिन्छ। यहाँ प्याराफिटमा पनि हामीले देख्न सक्छौँ परीक्षणकर्मीहरू चाहिँ छरिएर बसिराख्नु भएको छ। यहाँ ग्राउन्डमा पनि जानुभएको छ भने केही परीक्षणकर्मीहरू चाहिँ यहाँ ग्राउन्डमै हामीले देख्न सक्छौँ यतिखेर। र यो प्याराफिट साइडमा पनि यसरी देख्न सकिन्छ साथीहरू। फाइनली फेरि थपिसकेको छ साथीहरू। यसमा अहिले 2 4 6 7 10वटा लाइट 11वटा लाइट बलिसकेको छ यसमा भने हाम्रो टोटल 70वटा छ। के आज 70वटै लाइट यसमा बाल्छ त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, अन्तिमसम्म मैले तपाईहरुलाई अपडेट गराउनेछु। 70वटै लाइट बलेको दृश्य हेर्दाखेरि कस्तो देखिन्छ त त्रिवी क्रिकेट मैदानको ग्राउन्ड तपाईहरुलाई मैले देखाउनेछु साथीहरू। यसरी देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानको यति बेलाको दृश्य हेर्ने हो भने पुरै प्याराफिटदेखि लिएर पुरै ग्राउन्ड र यहाँ VIP Zone, stage Zone, यता टावर साइड र 4 नम्बर हाइमास्ट अगाडिको प्याराफिट सबै हेर्ने हो भने चाहिँ एकदमै लोभ लाग्दो दृश्य देख्न सक्छौँ हामीले। देख्न सकिन्छ साथीहरू ग्राउन्डदेखि हाम्रो सबै भ्यू। यही सबैको हेर्ने चाहना पनि थियो। सबैले ग्राउन्डमा चाहिँ कस्तो देखिन्छ यो फ्लड लाइट बालेपछि र अनि बल्छ या बल्दैन। धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको थियो कि बल्दैन होला कि आज भनेर, तर फाइनली लाइट चाहिँ हाम्रो बलिसकेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा भने। मैले हजुरहरूलाई यसरी अपडेट गराइरहेको छु। यतिखेर हाम्रो यहाँ सिधै यसको लाइट चाहिँ हाम्रो 2 नम्बरलाई चाहिँ यसले क्याच गरेको छ। यो 2 नम्बर हाइमास्ट पोल हो र 2 नम्बर हाइमास्टमा हाम्रो यसको बिचको एउटा लाइट परीक्षण गर्दाखेरि, एउटा लाइट मात्रै परीक्षण गर्दाखेरि चाहिँ हाम्रो सिधै 2 नम्बर हाइमास्टमा गएर टक्रिएको छ। यसरी भने यसको साइडको लाइट हेर्ने हो भने चाहिँ साइडको लाइटले यसको हाम्रो ठ्याक्कै 6 नम्बर हाइमास्टको ठ्याक्कै अगाडिपट्टिको प्याराफिट साइडको ग्राउन्डमा परेको छ साथीहरू।
फाइनली टेस्टिङ भइसकेपछि
यसरी चाहिँ प्रत्येक एउटा एउटा गरेर एउटा लाइटले चाहिँ हाम्रो यो ग्राउन्डको कुन भागलाई चाहिँ ओगट्छ भनेर चाहिँ यसरी परीक्षण भइरहेको छ अहिले चाहिँ।
हाम्रो 70वटै एकैचोटिमा छैन कि हाम्रो यो बिचको हाम्रो सेन्टर पोइन्टको लाइटले चाहिँ ग्राउन्डको कुन साइडलाई चाहिँ ओगट्छ त, कुन साइडमा पर्छ त भनेर चाहिँ यसरी एउटा एउटा लाइटहरू गरेर चाहिँ पुरै ग्राउन्डमा चाहिँ यो लाइट टेस्टिङ अहिले यसरी भइरहेको छ साथीहरू। देख्न सक्छौँ हामीले त्रिवी क्रिकेट मैदानमा चाहिँ यतिखेर। त्यस्तै गरी यहाँ हाम्रो साथसाथै 6 नम्बरमा पनि हाम्रो काम भइरहेको दृश्य हामीले देख्न सक्छौँ साथीहरू। भने यो लाइट टेस्टिङ, अहिलेको लाइट टेस्टिङ हाम्रो 2 नम्बर हाइमास्ट पोल अगाडिको ग्राउन्डको भागलाई ओगटेर परीक्षण भइरहेको छ भने अरू उता साइडको हाम्रो अलरेडी बलेकै अवस्थामा छोडेको छ भने बाँकी बिचका लाइटहरूलाई चाहिँ यसरी जडान गरेर पुरै ग्राउन्डको कुन लाइटले कुन भागलाई ओगट्छ भन्ने काम भइरहेको छ साथीहरू। यसरी परीक्षण भइरहेको छ त्रिवी क्रिकेट मैदानमा चाहिँ। यतिखेर हेर्ने हो भने एकदमै रौनकताको साथमा काम भइरहेको छ। यसरी देख्न सकिन्छ पुरै ग्राउन्डको भ्यू हेर्दाखेरि चाहिँ एकदमै यो रात्रिकालीन अवस्थामा लोभ लाग्दो प्याराफिटसहित ग्राउन्डको भ्यू पनि यसरी देख्न सक्छौँ साथीहरू। हामीले यतिखेर त्रिवी क्रिकेट मैदानको यतापट्टिको प्याराफिट पनि हेर्ने हो भने चाहिँ त्यत्तिकै लोभ लाग्दो। र यहाँ माथि देख्न सकिन्छ साथीहरू, प्रत्येक एउटा एउटा लाइट गरेर चाहिँ यसरी हाम्रो सबै लाइटहरू कुन लाइट कुन भागमा पर्छ यो ग्राउन्डको भनेर चाहिँ हाम्रो यतिखेर यो 5 नम्बर हाइमास्टबाट चाहिँ यसरी लाइट जडान गर्ने काम भइरहेको छ। लाइट टेस्टिङको काम भइरहेको छ यतिखेर देख्न सक्छौँ हामीले। ग्राउन्डमा यसले निकै नै उज्यालो उज्यालो छाएको छ र ग्राउन्डमा चाहिँ परीक्षण कर्मीहरूले यसरी गएर चाहिँ कतापट्टि चाहिँ उज्यालो भइरहेको छ, कतापट्टि चाहिँ फर्काउनु पर्नेछ, यसको कोणहरू, यो लाइटको कुन एङ्गलमा चाहिँ यसलाई राख्ने, कतापट्टिको यो लाइटलाई चाहिँ कुन एङ्गलमा राख्ने भनेर चाहिँ यसरी पुरै ग्राउन्डमा हाम्रो यसरी टेस्टिङ भइरहेको छ। हामीले देख्न सक्छौँ यतिखेर त्रिवी क्रिकेट मैदानमा फाइनल लाइट बलेसँगै यसरी एकदमै देख्न सकिन्छ। फेरि एउटा टपमा माथि बलिसकेको छ साथीहरू। यसरी प्रत्येक हाइमास्टमा चाहिँ लाइटहरू जडान गर्ने काम, सरी लाइटहरू टेस्ट गर्ने काम हाम्रो यतिखेर यसरी भइरहेको छ। झ्याम्मै हाम्रो 70वटा लाइट बालेको छैन, तर एउटा एउटा लाइट गरेर चाहिँ हाम्रो टेस्ट भइरहेको छ यतिखेर हाम्रो त्रिवी क्रिकेट मैदानमा देख्न सक्छौँ। यसरी यो प्याराफिट साइडमा र पुरै ग्राउन्डमा चाहिँ यत्तिको उज्यालो छाएको छ साथीहरू।